여러분 안녕하세요। नमस्कार, म कोरियन भाषा प्रशिक्षक टेक नारायण काफ्ले हाम्रो युट्युब च्यानल कोरियन भाषामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आज हामी नाउन प्लस हुये तथा भर्ब स्टेम प्लस उन हुयेको बारेमा चर्चा गर्नेछौँ। नाउन प्लस हुयेको अर्थ डट डट पछि भन्ने लाग्दछ भने भर्ब स्टेम प्लस उन हुयेको अर्थ डट डट ए पछि भन्ने लाग्दछ। नाउनमा फाछिम भए पनि नभए पनि सिधै हुये जोड्न सकिन्छ। केही उदाहरणहरू हेरौँ। हान्दाल हुये एक महिनापछि, दुसिगान हुये 2 घण्टापछि, सिमनेन हुये 10 वर्षपछि, साम्जु हुये 3 हप्तापछि, सिब्बुन हुये 10 मिनेटपछि, शिक्षा हुये खानापछि। यहाँ दाल, नेन, बुन, सिगान, जु र शिक्षा यी सबै नाउनहरू हुन्, नामपदहरू हुन्। त्यसैले नाउनको पछाडि फाछिम भए पनि नभए पनि सिधै हुये जोड्न सकिन्छ। अनि भर्ब स्टेमको केसमा भने यदि फाछिम छैन भने न्यून हुये लगाइन्छ र यदि फाछिम छ भने उन हुये लगाइन्छ। सबैभन्दा पहिला फाछिम नभएका भिएसटीहरूमा न्यून हुये लगाएर केही उदाहरणहरू गराउँ। जस्तो खादा भबको भिएसटी खामा फाछिम छैन, त्यसैले यसमा न्यून हुये जोड्न सकिन्छ। खादाको भिएसटी खामा न्यून हुये जोडिसकेपछि खान हुये बन्न जान्छ, जसको अर्थ गएपछि भन्ने लाग्दछ। त्यस्तै छान हुये भनेको सुतेपछि, मान्नान हुये भनेको भेटेपछि, मासिन हुये भनेको पिएपछि। यसरी भर्ब स्टेममा फाछिम छैन भने न्यून हुये जोड्न सकिन्छ भने यदि भर्ब स्टेममा फाछिम छ भने त्यस्तो अवस्थामा उन हुये लगाउनु पर्दछ। जस्तो उदाहरण हेरौँ, मग्दाको भिएसटी मकमा फाछिम भएको कारणले गर्दा मकको पछाडि उन हुये लगाइन्छ। यसरी मकको पछाडि उन हुये लगाइसकेपछि मगुन हुये बन्न जान्छ। मगुन हुये भनेको खाएपछि, तागुन हुये भनेको पुछेपछि, छुकुन हुये भनेको मरेपछि, आन्जुन हुये भनेको बसेपछि। यसरी अन्तिम इक्जाम्पलमा आन्दाको भिएसटी आनमा उन हुये जोडिसकेपछि आन्जुन हुये हुन जान्छ, जसको अर्थ बसेपछि भन्ने लाग्दछ। यसरी यदि भिएसटीमा फाछिम छ भने उन हुये लगाइन्छ। भर्खरै हामीले भिएसटीमा फाछिम नभएको अवस्थामा न्यून हुये र भिएसटीमा फाछिम भएको अवस्थामा उन हुये लगाउने भनेर खादा र मग्दाका इक्जाम्पलहरू हेरिसक्यौँ। यति मात्रै जान्यौँ भने हाम्रो भाषा सिकाइ अधुरो हुन जान्छ। यहाँ केही फुलग्युचिक दोङसाहरू पनि रहेका छन्, जसलाई अनियमित क्रिया भनेर भन्ने गरिन्छ। यो 7 प्रकारका हुन्छन्। यस्ता 7 प्रकारका अनियमित क्रियाहरूको बारेमा सरसर्ती मैले तपाईहरूलाई सरसर्ती मात्रै अहिले जानकारी दिएर फुलग्युचिक दोङसाले यो नियमलाई कसरी हल्का परिवर्तन गराउँछ भन्ने बारेमा चर्चा गर्नेछु। पहिला फुलग्युचिक दोङसाको बारेमा सरसर्ती मात्रै हेरौँ। फुलग्युचिक दोङसाको बारेमा डिटेल रूपमा पछिल्ला भिडियोहरूमा चर्चा गरौँला। अहिलेलाई हामीले उ भिएसटीमा टुङ्गिने दोङसा, द फाछिम आएर भिएसटीमा टुङ्गिने दोङसा, स फाछिम आएर भिएसटीमा टुङ्गिने दोङसा, अनि भिएसटीमा र फाछिम आउने दोङसा, भिएसटीमा ब फाछिम आउने दोङसा, भिएसटीमा ह फाछिम आउने दोङसा र भिएसटीमा रु आउने दोङसा, यी 7वटा दोङसालाई फुलग्युचिक दोङसा भनेर भन्ने गरिन्छ। यसका एक एकवटा दुई दुईवटा इक्जाम्पलहरू पनि हेरौँ। जस्तो उ फुलग्युचिक दोङसामा पर्ने दोङसाहरू हुन् फापुदा व्यस्त हुनु, खोपुदा भोक लाग्नु, आफुदा बिरामी हुनु, दुख्नु। यसरी उ यसको भिएसटीमा उ आएर टुङ्गिएको कारणले गर्दा यिनीहरूलाई उ फुलग्युचिक दोङसा भनिएको हो। त्यस्तै द भिएसटीमा टुङ्गिने दोङसालाई द फुलग्युचिक दोङसा भनिन्छ, जसका उदाहरणहरूमा थुत्ता सुन्नु, सित्ता भारी लोड गर्नु, खत्ता हिँड्नु जस्ता भवहरू पर्दछन्। त्यस्तै स फुलग्युचिक दोङसा भन्नाले भिएसटीमा स आएर टुङ्गिएका दोङसाहरूलाई स फुलग्युचिक दोङसा भनिन्छ। जस्तो छित्ता बनाउनु अथवा निर्माण गर्नु, इत्ता जोड्नु, फुत्ता तरल पदार्थ खन्याउनु जस्ता भवहरू स फुलग्युचिक दोङसा अन्तर्गत पर्दछन् भने र फुलग्युचिक दोङसा भन्नाले भिएसटीमा अन्तिममा र फाछिम आएर टुङ्गिएको भवहरूलाई बुझ्नुपर्छ। फाल्दा बेच्नु, साल्दा बस्नु अथवा बाँच्नु, पाल्दा धुनु, यहाँ धुनु भएछ, टाइपिङ मिस्टेक भएछ, माफ गर्नुहोला, पाल्दा धुनु जस्ता भवहरूलाई ल फुलग्युचिक दोङसा भनेर भन्ने गरिन्छ। अनि भिएसटी को अन्तिममा ब फाछिम आएर टुङ्गिने खालका दोङसाहरूलाई ब फुलग्युचिक दोङसा भनेर भन्ने गरिन्छ। जस्तो उदाहरणमा खाब्यप्ता हलुङ्गो हुनु, खिप्ता कपडा सिलाउनु, छुप्ता जाडो हुनु जस्ता भवहरू ब फुलग्युचिक दोङसाका उदाहरणहरू हुन्। अनि त्यस्तै ह फुलग्युचिक दोङसा भन्नाले भिएसटी को अन्तिममा ह आएर टुङ्गिने फुलग्युचिक दोङसा भनेर चिन्नु पर्दछ। जस्तो अतथा भनेको कस्तो हुनु, इरथा भनेको यस्तो हुनु, खुरथा भनेको त्यस्तो हुनु। अनि त्यस्तै भिएसटी यदि रुमा टुङ्गिएको छ भने त्यस्ता खालका भवहरूलाई रु फुलग्युचिक दोङसा भनिन्छ। जस्तो खोरुदा रोज्नु, फारुदा दल्नु अथवा लगाउनु, फुरुदा गाउनु अथवा बोलाउनु। यसरी सातवटा फुलग्युचिक दोङसाहरू हुने गर्दछन्। त्यसैले यसलाई सम्झिने फर्मुला भनेको उ दशलभहरू, उ 10 जना लभ गर्ने मान्छेहरू भनेर सम्झिनुहोला। उ 10 जना लभ गर्ने मान्छेहरू। यसरी उ दशलभहरू सातवटा फुलग्युचिक दोङसाहरू हुने गर्दछन्। यिनीहरूमध्ये यो बीचको द स ल ब, यो द स ल ब, यो चारवटा फुलग्युचिक दोङसाले कतिपय कोरियन ग्रामरहरूलाई सिधै एप्लाई गर्न नदिएर अलिकति बङ्ग्याएर एप्लाई गराउने गर्दछन्। विशेष गरी यो द स ल ब चारवटा फुलग्युचिक दोङसाहरूले हाम्रो नियमलाई सिधै एप्लाई गर्न दिँदैनन्। त्यसैले यो चारवटा फुलग्युचिक दोङसाहरूलाई विशेष हेक्का राख्नुपर्ने हुन्छ। आउनुहोस् यो दशलब फुलग्युचिक दोङसामा उन हुये कसरी लगाउन सकिन्छ त यसको बारेमा चर्चा गरौँ। द फुलग्युचिक दोङसाको केसमा के गरिन्छ त भन्दा दलाई र बनाएर उन हुये लगाइन्छ। जस्तो उदाहरणको लागि थुत्ता, यसको भिएसटीमा दमा टुङ्गिएको छ, यो दलाई र गराइन्छ अनि उन हुये लगाइन्छ। यसरी थुत्तालाई थुरुन हुये गराइन्छ। थुरुन हुये भनेको सुनेपछि, खत्तालाई खरुन हुये भनेको हिँडेपछि, अनि मुत्ता सोध्नुलाई मुरुन हुये सोधेपछि, अनि फुत्ता ढाडिनु अथवा फुल्नुलाई फुरुन हुये फुलेपछि अथवा ढाडिएपछि भनेर गराउने गरिन्छ। यसरी द फुलग्युसिक दुङसाको केसमा दलाई र बनाएर त्यसपछि उन हुये लगाइन्छ। अनि स फुलग्युसिक दोङसा छ भने सलाई हटाएर उन हुये लगाइन्छ। जस्तो उदाहरणको लागि छित्ता भनेको निर्माण गर्नु, बनाउनु, यसको फाछिममा स रहेको कारणले गर्दा सलाई हटाइन्छ अनि छि मात्रै लेखिन्छ र उन हुये जोडिन्छ र छिउन हुये गराइन्छ। छिउन हुयेको अर्थ हुन्छ बनाएपछि। त्यस्तै फुत्ता भनेको तरल पदार्थ खन्याउनु, यसलाई फुउन हुये गराइन्छ तरल पदार्थ खनाएपछि। त्यस्तै इत्ता भनेको जोड्नु, यसलाई इउन हुये गराइन्छ, इउन हुये भनेको जोडेपछि। अनि खुत्ता भनेको रेखा कोर्नु, यसलाई खुन हुये गराइन्छ, खुन हुये भनेको रेखा कोरेपछि। अनि त्यस्तै ल फुलग्युसिक दोङसाको केसमा ल हटाएर सिधै न्यून हुये लगाइन्छ। जस्तो उदाहरणको लागि साल्दा भनेको बस्नु अथवा बाँच्नु, यसलाई साल भनेको यसको भिएसटी हो, यो लमा टुङ्गिएको छ, यो ललाई हटाइन्छ र सिधै न्यून हुये लगाइन्छ। यो ल हटाएर न्यून हुये लगाउँदा सान हुये बन्न जान्छ, जसको अर्थ बाँचेपछि अथवा बसेपछि। त्यस्तै फाल्दालाई फान हुये बेचेपछि, मान्दुल्दा बनाउनुलाई मान्दुन हुये बनाएपछि, उल्दा रुनुलाई उन हुये रोएपछि बनाउन सकिन्छ। अनि त्यस्तै ब फुलग्युचिक दोङसाको केसमा भने बलाई हटाएर यो पुच्छर भएको उन हुये लगाइन्छ। सम्झिनु होला, बलाई हटाएर पुच्छर भएको उन हुये लगाइन्छ। जस्तो उदाहरणको रूपमा हेर्नुपर्दा थोप्दा भनेको सहयोग गर्नु, यो बलाई हटाएर थोउन हुये सहयोग गरेपछि। छुप्ता भनेको उठाउनु, यसलाई छुन हुये उठाएपछि। नुक्ता भनेको पल्टिनु, यसलाई नुन हुये पल्टिएपछि। खिप्ता भनेको सिलाउनु, यसलाई खिउन हुये सिलाएपछि भनेर गराउन सकिन्छ। यसरी द स ल ब, यो दश ल ब चारवटा फुलग्युचिक दोङसाको केसमा भने अलिकति नियम चेन्ज हुने गर्दछ, यसलाई सम्झनु पर्ने हुन्छ। केही उदाहरणहरू हेरौँ। यी सुअब हुए मोहाल कयो, यो क्लासपछि के गर्नेछौ? सामसिबुन हुए फायो, 30 मिनटपछि भेटौँ। हान्दाल हुए आगिगा थियनायो, एक महिनापछि बच्चा जन्मिन्छ। इल्निन हुए खोयाङे दोरा खागो सिफयो, एक वर्षपछि जन्मथलो फर्किन चाहन्छु। यी चारवटा उदाहरणहरूमा सुअप भनेको पनि नाउन हो, नामपद हो, बुन मिनेट पनि नामपद हो, दाल भनेको पनि महिना नामपद हो र नियन भनेको वर्ष पनि नामपद हो। त्यसैले यिनीहरूको पछाडि सिधै हुए जोडेर प्रयोग गर्न सकिन्छ। भने भवहरूको केसमा भने फाछिम भएको र नभएको हेरिकन प्रयोग गरिन्छ। जस्तो फाबुल मगुन हुए कफिरुल हाङसाङ मास्ययो, खाना खाएपछि सधैँ कफी पिउँछु। यहाँ मग्दाको भिएसटी मकमा फाछिम भएको कारणले गर्दा उन हुए जोडेर मगुन हुए गराइएको छ। फाबुल मगुन हुए कफिरुल हाङसाङ मास्ययो, खाना खाएपछि सधैँ कफी पिउँछु। अनि त्यस्तै अर्को उदाहरण, मुल्गनुल सान हुए यङसुजुङुल हाङसाङ फादायो, सामान किनेपछि सधैँ बिल लिन्छु। त्यस्तै अर्को रहेको छ इसाहान हुए छिपदुरिरुल हेस्सयो, बसाइ सरेपछि घर पैँचो गरे। त्यस्तै अर्को इक्जाम्पल रहेको छ उन्दोङहान हुए हाङसाङ स्यावहेयो, व्यायाम गरेपछि सधैँ नुहाउँछु। यसरी यी चारवटा इक्जाम्पलमा मग्दाको भिएसटीमा फाछिम भएको कारणले गर्दा उन हुए, सादाको भिएसटीमा फाछिम नभएको कारणले गर्दा निउन हुए, अनि इसा हादाको भिएसटी इसाहामा फाछिम नभएको कारणले गर्दा न्यून हुए र उन्दोङ हादामा पनि फाछिम भिएसटीमा फाछिम नभएको कारणले गर्दा न्यून हुए लगाइएको छ। उन हुएको सट्टामा उन ठाउँमे अथवा उन थिएको पनि प्रयोग गर्न सकिन्छ। उन्दोङहान हुए हाङसाङ स्यावाहेयो, व्यायाम गरेपछि सधैँ नुहाउँछु भन्नु र उन्दोङहान ठाउँमे हाङसाङ स्यावाहेयो भन्नु एउटै हो। यो उन्दोङहान हुए, यो हुएको सट्टामा ठाउँमे पनि प्रयोग गर्न सकिन्छ, थिए पनि प्रयोग गर्न सकिन्छ। त्यसैले यो तीनवटा वाक्यको अर्थ एउटै लाग्न जान्छ। उन्दोङहान हुए हाङसाङ स्यावाहेयो, उन्दोङहान ठाउँमे हाङसाङ स्यावाहेयो, उन्दोङहान थिए हाङसाङ स्यावाहेयो। यसरी तीनवटै वाक्यको अर्थ एउटै लाग्न जान्छ। त्यसैले उन हुएको सट्टामा उन ठाउँमे अथवा उन थिएको पनि प्रयोग गर्न सकिन्छ। अनि त्यस्तै उन छिक हुए, यो विशेष सम्झिनुपर्ने शब्द छ। अहिलेसम्म हामीले उन हुए पढेका थियौँ, यो हुएको अगाडि बिचमा छिक भन्ने शब्द थपिएको छ। त्यसैले उन छिक हुएको अर्थ हुन्छ लगत्तै पछि भन्ने अर्थ लाग्दछ। यसको अर्थ भिएसटीमा गोनासा जोड्दाखेरि यी सकेपछि भन्ने अर्थ र भिएसटीमा जामाजा जोड्दा ने बित्तिकै भन्ने अर्थसँग मिल्दोजुल्दो अर्थ हुन्छ। त्यसैले उन छिक हुएको अर्थ र गोनासाको अर्थ अनि जामाजाको अर्थ लगभग लगभग करिब करिब उस्ता उस्तै हुन्छ। ओनुल नमु फापासयो खुरेस छम्सिमुल मगुन जिकुए थासी इरुल सिजाखेसयो। यहाँ छिकुए रहेको छ, उन नुन छिकुए रहेको छ, जसको अर्थ लगत्तै पछि भन्ने लाग्दछ। त्यसैले ओनुल नमु फापासयो, आज धेरै व्यस्त थिएँ, खुरेस छम्सिमुल मगुन जिकुए, त्यसैले लन्च खाने बित्तिकै लगत्तै थासी इरुल सिजाखेसयो, फेरि काम सुरु गरे भन्ने अर्थ लाग्दछ। त्यसैले छिकुए भयो भने लगत्तै पछि एउटा काम सक्ने बित्तिकै अर्को काम सुरु गर्ने भन्ने अर्थमा छिकुएको प्रयोग गरिन्छ, जसको अर्थ गोनास अथवा जामाजासँग मिल्दोजुल्दो हुन जान्छ। त्यसो भए भिएसटी प्लस गोनास र भिएसटी प्लस उन हुएमा के फरक छ त? यसको बारेमा हेरौँ। भिएसटी प्लस गोनासको अर्थ हुन्छ डट डट गरिसकेपछि, अनि भिएसटी प्लस उन हुएको अर्थ हुन्छ डट डट ए पछि। यिनीहरूमा सानो फरक रहेको छ, खासै ठुलो फरक रहेको छैन। गोनास प्रयोग गर्ने ठाउँमा उन हुए पनि प्रयोग गर्न सकिन्छ भने उन हुए प्रयोग गर्ने ठाउँमा गोनासा पनि प्रयोग गर्न सकिन्छ। गोनासाको अर्थ हुन्छ डट डट गरिसकेपछि, एउटा काम गरिसकेपछि अर्को गर्ने, र उन हुए हुन्छ ए पछि, एउटा काम गरेपछि अर्को गर्ने। त्यसैले यिनीहरूलाई एकअर्कामा चेन्ज गरेर पनि प्रयोग गर्न सकिन्छ कोरियामा, तर यिनीहरू बीचमा वास्तविक रूपमा केलाएर हेर्ने हो भने सानो फरक चाहिँ रहेको छ। त्यसको बारेमा हामी चर्चा गर्नेछौँ। माथिका दुईवटै व्याकरण कुनै एउटा कार्य पूर्ण रूपमा सकिएपछि मात्र अर्को कार्य गर्ने भन्ने अर्थमा प्रयोग गरिन्छ। गोनासा पनि एउटा काम सकेपछि अर्को काम गर्ने भन्ने अर्थमा प्रयोग गरिन्छ।
उन हुए पनि एउटा काम सकेपछि अर्को काम गर्ने भन्ने अर्थमा प्रयोग गरिन्छ। एउटा कार्य कम्प्लिट नभइकन अर्को कार्य सुरु गर्ने सन्दर्भमा यो दुईटै व्याकरण प्रयोग गर्न मिल्दैन। एउटा काम कम्प्लिट नभइकन अर्को काम गर्ने भन्ने अर्थमा यो दुईटै ग्रामर प्रयोग गर्न सकिँदैन। एउटा काम गर्दा गर्दै अर्को काम गर्ने भन्ने अर्थ जनाउनको लागि त उमेन्स मेन्सको प्रयोग गर्नुपर्छ, जसको बारेमा मैले सर्ट भिडियो गराएर टिकटक तथा युट्युबमा हालिसकेको छु। उमेन्स जस्तो टेलिभिजन उल फोमेन्स छङ्सुरुल हेयो, टिभी हेर्दा हेर्दै सरसफाइ गर्छु। यसरी एउटा काम गर्दा गर्दै अर्को काम गर्ने भन्ने अर्थमा त मेन्स उमेन्सको प्रयोग गरिन्छ, तर यहाँ एउटा काम कम्प्लिट नभइकन अर्को काम सुरु गर्ने सन्दर्भमा यो दुईटा ग्रामर प्रयोग गर्न सकिँदैन। यी दुवैलाई एक अर्काको सट्टामा प्रयोग गर्न सकिन्छ। यी दुवै बीचमा अति नै सानो सूक्ष्म फरक रहेको छ। गोनासाको अर्थ हुन्छ डट डट गरिसकेपछि। यो प्राय बोलीचालीको भाषामा प्रयोग गरिन्छ। गोनासालाई प्राय बोलीचालीको भाषामा प्रयोग गरिन्छ। कुनै पनि काम सकेपछि लगत्तै फेरि अर्को काम सुरु गर्ने भन्ने अर्थमा भिएसटी प्लस गोनासाको प्रयोग गरिन्छ। यो भबसँग मात्र प्रयोग गरिन्छ, एडजेक्टिभसँग यसको प्रयोग गरिँदैन। जस्तो खागो नास गइसकेपछि भनेर भन्न सकिन्छ, तर नापुगो नास नराम्रो भएपछि भनेर यो विशेषता जनाउने एडजेक्टिभमा नापुदामा नापुगो नास भनेर गराउन पाइँदैन। अथवा फिसादा महँगो हुनुमा फिसागो नास भनेर महँगो भएपछि भनेर गराउन मिल्दैन। एडजेक्टिभमा यो प्रयोग गर्न मिल्दैन। हुन त उन हुए पनि एडजेक्टिभमा प्रयोग गर्न मिल्दैन, यो पनि एडजेक्टिभमा प्रयोग गर्न मिल्दैन, यो पनि एडजेक्टिभमा प्रयोग गर्न मिल्दैन। प्रायःजसो दुईवटा एक आपसमा असम्बन्धित कार्यहरू छन् भने त्यस्तो केसमा गोनासाको प्रयोग गरिन्छ। एक अर्कासँग सम्बन्धित कार्यहरू छन् भने होइन कि असम्बन्धित कार्यहरू छन् भने मात्रै गोनासाको प्रयोग गरिन्छ प्राय गरेर। दुईवटा एक आपसमा सम्बन्धित कार्यहरू छन् भने चाहिँ गोनासाको प्रयोग नगरिकन असाआसको प्रयोग गरिन्छ। त्यस्तो बेलामा असाआसको प्रयोग गरिन्छ। ओके, उदाहरण हेरौँ। सुअबी कुन्नाको नास वाजाङसिरे खासयो, क्लास सकिएपछि टोयलेट गएँ। क्लास सकिएपछि लगत्तै क्लास सकिएपछि टोयलेट गएँ भन्ने अर्थ लाग्छ यसको। सुअबी कुन्नाको नास वाजाङसिरे खासयो, क्लास सकिएपछि लगत्तै टोयलेट गएँ। फाबुल मक्को नास सुक्जेरुल हेस्सयो, खाना खाइसकेपछि गृहकार्य गरेँ। यो डट गरिसकेपछि भन्ने अर्थमा प्रयोग गरिन्छ गोनास। फाबुल मक्को नास सुक्जेरुल हेस्सयो, खाना खाइसकेपछि गृहकार्य गरेँ। अनि नानुन हाक्यो ए खाको नास खुम्बु हेयो, म विद्यालय गइसकेपछि अध्ययन गर्छु भनिँदैन। यो चाहिँ गल्ती हुन जान्छ, किनकि विद्यालय जानु र अध्ययन गर्नु एक अर्कासँग सम्बन्धित कुराहरू हुन् यो दुईटा। त्यही भएर यस्तो सम्बन्धित कुराहरूको केसमा चाहिँ गोनासाको प्रयोग नगरिकन असाआसाको प्रयोग गरिन्छ। जस्तो नानुन हाक्यो एक खासा खम्बु हेयो, म विद्यालय गएर अध्ययन गर्छु भनिन्छ। त्यसैले दुईवटा सम्बन्धित कुराहरूको लागि गोनासाको प्रयोग गरिँदैन, असाआसाको प्रयोग गरिन्छ भने दुईवटा असम्बन्धित कार्यहरूमा भने गोनासाको प्रयोग गरिन्छ। जस्तो कक्षा सकिनु र वाजाङसिल जानु, यो दुईवटा एक आपसमा सम्बन्धित कुराहरू होइनन्। क्लास सकियो भन्दैमा टोयलेट जानैपर्छ भन्ने नै छैन। त्यसैले यो असम्बन्धित कुराहरू भएको कारणले गर्दा गोनासाको प्रयोग गर्न सकिन्छ। त्यस्तै खाना खानु र होमवर्क गर्नु पनि असम्बन्धित कुराहरू हुन्। खाना नखाइकन पनि होमवर्क गर्न सकिन्छ, खाना खाएर कुर्सीमा बसेर आराम गरेर त्यसपछि होमवर्क पनि गर्न सकिन्छ, एक मिनट सुतेर उठेर पनि होमवर्क गर्न सकिन्छ। त्यसैले खाना खानु र होमवर्क गर्नु असम्बन्धित कुराहरू हुन्, त्यसैले यहाँ गोनासाको प्रयोग गर्न सकिन्छ। तर विद्यालय जानु र पढ्नु चाहिँ सम्बन्धित कुराहरू भएको कारणले गर्दा गोनासाको प्रयोग गरिँदैन, असासाको प्रयोग गरिन्छ। यति कुरा जानिसकेपछि हामी गोनासाको बारेमा अब लगभग जानिसकेका छौँ। अब हामी भब प्लस उन हुइएको बारेमा जानौँ। यो चाहिँ भब स्टिम प्लस गोनासाको तुलनामा अलि बढी फर्मल मानिन्छ। यो गोनासालाई चलन चल्तीको भाषामा प्रयोग गरिन्छ, बोल्दाखेरि प्रयोग गरिन्छ भनेर अघि भर्खर हामीले हेरिहाल्यौँ। यो उन्नुन हुए चाहिँ यो गोनासा भन्दा अलि बढी फर्मल मानिन्छ। कुनै पनि काम सकेपछि केही समयपछि अथवा जुनसुकै समयपछि फेरि अर्को काम सुरु गर्ने भन्ने अर्थमा उन हुइएको प्रयोग गरिन्छ। यो व्याकरण पनि भबमा मात्रै प्रयोग गरिन्छ, एडजेक्टिभमा प्रयोग गरिँदैन। जस्तै यङवारुल फोको नासा छास्सयो, फिल्म हेरिसकेपछि सुते। यसको अर्थ हुन्छ फिल्म हेरिसकेपछि फिल्म सकियो अनि सिधै सुते, लगत्तै पछाडि सुते भन्ने अर्थ लाग्छ भने यङवारुल फोन हुए छास्सयो भन्नुको अर्थ फिल्म हेरेपछि सुते, हेरेपछि त सुते हो तर लगत्तै पछाडि सुते होइन। यो फिल्म हेरिसकेपछि, फिल्म सकिएपछि टोयलेट गयो होला अथवा फर्केर आएर पानी खायो होला अथवा एकछिन विश्राम गर्यो होला, त्यसपछि सुत्यो। एकछिनपछि, केही समयपछि अथवा जुनसुकै समयपछि, लगत्तै पछि होइन कि एकछिनपछि अथवा जुनसुकै समयपछि भन्ने अर्थमा यो उन अथवा न्यून हुएको प्रयोग गरिन्छ। यो दुईटा बीचमा यही सूक्ष्म फरक छ। यो गोनासले लगत्तै पछि भन्ने जनाउँछ भने न्यून हुएले केही समयपछि भन्ने अर्थ जनाउँछ। तर कोरियामा यो दुईटालाई एक अर्काको रूपमा सट्टामा पनि प्रयोग गर्न सकिन्छ। हामीहरुले न्यून हुएको अर्थ केही समयपछि अथवा जुनसुकै समयपछि भनेर पढ्यौं, तर उन छिकुएको अर्थ चाहिँ लगत्तै पछि भन्ने लाग्दछ। यो उन छिकुएको अर्थ गोनास अथवा जामाजासँग मिल्दोजुल्दो हुन्छ। यो कुरा मैले अघि पनि भनेको थिएँ। यिनीहरू तिनटैको अर्थ लगत्तै पछि भन्ने लाग्दछ, तुरुन्तै अथवा बित्तिकै भन्ने अर्थ लाग्दछ। यिनीहरू बीचमा सूक्ष्म फरक, सानो फरक भए तापनि कोरियामा उन हुएको सट्टामा गोनासा पनि प्रयोग गर्न सकिन्छ र गोनासाको सट्टामा उन हुए पनि प्रयोग गर्ने गरिन्छ। जस्तो उदाहरणको लागि यङवारुल फोगो नासा छास्सयो को सट्टामा यङवारुल फोन हुए छास्सयो पनि भन्न सकिन्छ। अनि सुअब कुन्नागो नासा फाबुल खाच्ची मग्जा को सट्टामा सुअब कुन्नान हुए फाबुल खाच्ची मग्जा पनि भन्न सकिन्छ, जसको अर्थ क्लास सकिएपछि सँगै खाना खाउँ भन्ने लाग्दछ। अनि सुक्जेरुल हागो छिनगुरुल मान्नाल कयो को सट्टामा सुक्जेरुल हान हुए छिनगुरुल मान्नाल कयो पनि भन्न सकिन्छ, जसको अर्थ गृह कार्य सकेपछि साथीलाई भेट्छु, भेट्नेछु भन्ने लाग्दछ। यहाँ विचार गर्नुभएको छ कि छैन, गोनासा मात्रै होइन कि नासालाई हटाएर गो, भिएसटी प्लस गो को अर्थ पनि भिएसटी प्लस उन हुएसँग मिल्दोजुल्दो हुन्छ। भिएसटी प्लस गो भनेको एउटा काम सकेपछि अनि भन्ने अर्थमा प्रयोग गरिन्छ भिएसटी प्लस गोलाई। सुअबुल कुन्नागो क्लास सकिएपछि अथवा क्लास सकेर, क्लास सक्ने अनि फाबुल खाच्ची मग्जा त्यसपछि खानासँगै खाउँ भन्ने अर्थ लाग्छ यसको, जसको अर्थ न्यून हुएसँग मिल्दोजुल्दो हुन्छ। त्यसैले सुक्जेरुल हागो छिनगुरुल मानाल कयो होमवर्क गरेर अनि त्यसपछि साथीलाई भेट्छु भन्नु र होमवर्क गरिसकेपछि साथीलाई भेट्छु भन्नु एउटै हुन्छ, अर्थ मिल्दोजुल्दो हुन्छ। त्यस्तै सुअबी कुन्नागो नास छनुन वाजाङ सिरे खासयो भन्नु र सुअबी कुन्नान हुए छनुन वाजाङ सिरे खासयो क्लास सकेपछि म टोयलेट गएँ भन्नु एउटै हुन्छ, अर्थ मिल्दोजुल्दो लाग्छ। त्यसैले कोरियामा भिएसटी प्लस उन हुएको सट्टामा भिएसटी प्लस गो नासा पनि प्रयोग गर्न सकिन्छ। कतिपय अवस्थामा नासालाई हटाएर भिएसटी प्लस गो मात्रै पनि प्रयोग गर्न सकिन्छ। आजको भिडियो यति नै। आशा छ तपाईलाई यो भिडियो मन पर्यो होला। यदि मन पर्यो भने यो भिडियोलाई लाइक, सब्स्क्राइब र सेयर गरिदिनु होला। आफू जस्तै कोरियन भाषाको तयारी गरेर बसिरहेका साथीहरू समक्ष यो भिडियो सेयर गरेर उहाँहरूलाई पनि सहयोग गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा माग्दछौँ। आगामी भिडियोमा फेरि नयाँ टपिकमा भिडियो गराएर तपाईँ र हाम्रो भेट हुने नै छ। तबसम्मको लागि बिदा दिनुहोला। हस्त नमस्कार, धन्यवाद।